आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा विशेष विषयवस्तुमा केन्द्रित भएर आजको भिडियोमा प्रस्तुत हुँदैछु। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, प्रिमियम न्युजलेटर। यसमा हामी सेयर बजारको अहिलेको अवस्था के हो, सेक्टरहरूको अवस्था कस्तो छ, वाच लिस्टमा राख्न सकिने कम्पनीहरू कुन कुन हुन सक्छन् भन्ने विषयमा हरेक शनिबार तपाईँ कहाँ एउटा न्युजलेटर आइपुग्छ। सेयर बजारको बारेमा चाहिने सबै जानकारीहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। र यसको विशेषता के हो भनेदेखि वेबिनार हुन्छ हरेक मङ्गलबार बेलुका 8 देखि 9 बजीसम्म र त्यसको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ तपाईँहरूले। यो न्युजलेटर प्रिमियम हो, तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यसको लागि। र यसको बारेमा थप जानकारी लिन यो भिडियोको टपमा पनि एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, डिस्क्रिप्सनमा तपाईँले वाट्सएप नम्बर पाउनुहुन्छ, त्यो नम्बरमा अफिस टाइममा कल गरेर पनि थप कुरा बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय फाइनान्स कम्पनीहरूको मर्जरको चर्चा परिचर्चा व्यापक बन्दै गइरहेको छ। सामाजिक सञ्जालमा जताततै देखिन्छ फाइनान्सहरू अब मर्ज हुँदैछन्, एनपिएल बढ्दो क्रममा छ, फाइनान्सहरूको घाटा चुलिँदो छ, नाफा एकदमै कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा राष्ट्र ब्याङ्क के चाहन्छ भनेदेखि फाइनान्सहरू गाभी हुन्, विकास ब्याङ्कसँग गाभी हुन्, अझ कमर्सियल ब्याङ्कसँग गाभी हुन् भन्ने चाहन्छ राष्ट्र ब्याङ्क भन्ने चर्चा भइरहेको छ। यो चर्चा केही समय अगाडि पनि भएको थियो, बिचमा फेरि सेलायो, अहिले फेरि भइरहेछ। खासमा चाहिँ के हो त? के साँच्चीकै राष्ट्र ब्याङ्क फाइनान्सहरूलाई फोर्सफुल्ली मर्ज गराउन चाहन्छ अथवा फाइनान्स कम्पनीहरूले चाहिँ के चाहिरहेका छन्? यो विषयमा आजको भिडियोमा स्पष्ट पार्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय जब रिलायन्स फाइनान्सले एउटा सूचना प्रकाशित गर्यो, साधारण सभाको सूचना साउनको 30 गते, साउन 30 गते आएको त्यो सूचना थियो। त्यो सूचनामा चाहिँ मर्जर तथा प्राप्तिको अधिकार सञ्चालक समितिलाई, त्यसको निर्णय लिने अख्तियारी चाहिँ सञ्चालक समितिलाई दिने भन्ने कुरा त्यसमा पर्यो। र त्यसमा अर्को एउटा विशेष कुरा चाहिँ के पर्यो भन्दाखेरि ख वर्गका विकास ब्याङ्क अथवा क वर्गका कमर्सियल ब्याङ्कहरूसँग अथवा उपयुक्त पार्टनरसँग भन्ने कुरा त्यहाँ परिसकेपछि झन् ओहो हो कि क्या हो, ब्याङ्कसँगै मर्जरमा जाने हो कि क्या हो भन्ने खालको चर्चा परिचर्चाले झनै धेरै प्रश्रय पायो। यो विषयमा बजारको चिरफारमा एउटा समाचार छ। बजारको चिरफारले यो विषयमा रिलायन्स फाइनान्सकै कम्पनी सचिव र राष्ट्र ब्याङ्कका सहप्रवक्तासँग सोधेको छ प्रश्न कि के साँच्चीकै मर्जरमा जान लागेका हुन् त फाइनान्सहरू, अथवा राष्ट्र ब्याङ्कले फोर्सफुल मर्जर गराउन लागेको हो त? र एउटा महत्त्वपूर्ण र एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भनेदेखि जुन त्यो साधारण सभाको सूचना आयो, त्यो सूचनामा के अहिले मात्रै अथवा रिलायन्स फाइनान्सले मात्रै त्यस्तो खालको मर्जर तथा प्राप्तिको कुरा राखेर प्रस्ताव राख्ने हो कि अरू कम्पनीहरूले पनि राख्छन् त, के हो त खासमा? त्यो विषयमा हामीले एउटा समाचार लेखेका छौँ। तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ, समाचार बजारको चिरफार.कममा जान सक्नुहुन्छ। त्यसमा चाहिँ के फाइनान्स कम्पनीहरू फटाफट ब्याङ्कहरूसँग मर्जरमा जान लागेका हुन् भन्ने टाइटल छ। र यसमा चाहिँ हामीले रिलायन्स फाइनान्सको कम्पनी सचिव युज कुमार भैलेसँग सोधेका छौँ। उहाँले के भन्नुभयो त भन्दा हामीले पछिल्ला केही वर्षदेखि मर्जरको प्रस्तावलाई खुल्ला प्रस्तावको रूपमा राख्दै आएका छौँ है। र अर्को कुरा त के भन्दाखेरि रिलायन्स फाइनान्स मात्रै नभएर प्राय सबै कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स कम्पनीहरू, अहिले म तपाईँलाई इक्जाम्पल देखाउँछु, सबैले राख्ने गरेका छन्। यो साधारण सभामा चाहिँ मर्जर तथा प्राप्तिको विशेष अधिकार सञ्चालक समितिलाई दिने गरी प्रस्ताव राख्छन् सबैले। कारण चाहिँ के भनेदेखि यदि भविष्यमा अथवा एक वर्षको अवधि हुन्छ नि त, त्यो साधारण सभाले जुन अख्तियारी दिन्छ त्यसको त एक वर्षको समय अवधि हुन्छ। अब त्यो एक वर्षभित्र कुनै उपयुक्त पार्टनर भेटियो, एकदमै राम्रो फाइदाजनक तपाईँको प्रस्ताव आयो अथवा त्यस्तो केही भेटियो भनेदेखि त अब त्यसको निर्णय गराउन के गर्नुपर्छ त? बहुमत सेयरधनीको त्यहाँ के हुनुपर्छ, उनीहरूको सहमति हुनुपर्छ त्यसमा। त्यसको लागि त फेरि विशेष साधारण सभा बोलाउनु पर्यो, झन्झट भयो, खर्च पनि अर्को लाग्यो, फेरि साधारण सभा विशेष बोलाउनु परेपछि त त्यो त झन्झट हुने भयो। त्यही भएर के गर्छन् त भन्दा साधारण सभाबाटै त्यो प्रस्ताव पारित गराएर राख्छन् ताकि कानुनी झमेला नआओस् भनेर भएको त्यति हो है। र यो तपाईँले हेर्नुहुन्छ भनेदेखि जस्तो हामीले यहाँ इक्जाम्पल पनि राखिदिएका छौँ, मञ्जुश्री फाइनान्सले पनि त्यसरी नै के गरेको छ त आफ्नो जुन एजिएमको नोटिस छ, साधारण सभाको नोटिस छ, त्यसमा त्यो प्रस्ताव राखेको छ। अहिले म अरू पनि देखाउँछु तपाईँहरूलाई। यो सधैँ यो रिलायन्सले त 11औँमा पनि राखेको छ यो कुरा, 12औँमा पनि राखेको छ, 13औँमा पनि होइन। भनेपछि यो कुनै ठुलो कुरा भएन, नयाँ कुरा भएन। अब राष्ट्र ब्याङ्कको कुरा के आयो त? हामीले राष्ट्र ब्याङ्कसँग सोधेका थियौँ। राष्ट्र ब्याङ्कको कुरा चाहिँ अब मर्जर गराउनेतिर हाम्रो ध्यान छैन भन्छ राष्ट्र ब्याङ्क।
राष्ट्र ब्याङ्कले के भनिरहेको छ भन्दा जम्मा 15वटा फाइनान्स कम्पनीहरू छन् हैन, तिनीहरूलाई पहिला चाहिँ के गरियो त क्रस होल्डिङ भएका कम्पनीहरूलाई एकताका राष्ट्र ब्याङ्कले फोर्सफुल्ली पनि मर्ज गरायो। जस्तै तपाईँलाई याद होला युनाइटेड फाइनान्स भन्ने एउटा फाइनान्स कम्पनी थियो, त्यो चाहिँ त्यसलाई कसले प्राप्ति गर्यो त नोबेल ब्याङ्कले, किनकि त्यहाँ नोबेल ब्याङ्कका सेयर होल्डर प्रमोटर र युनाइटेड फाइनान्सका प्रमोटरहरूको के थियो त्यहाँ क्रस होल्डिङ, मतलब एउटै प्रमोटरहरू थिए दुवैतिर, मेजोरिटी प्रमोटरहरू। त्यसैले के गर्यो त्यो दुईटा कम्पनीहरू चाहिँ एक आपसमा गाभिए अथवा नोबेलले के गर्यो लियो त्यसलाई प्राप्ति गर्यो युनाइटेड फाइनान्सलाई। तपाईँ हिस्ट्री हेर्न सक्नुहुन्छ त्यसको। त्यस्तो मैले एउटा इक्जाम्पल मात्र दिएको। अब अहिले चाहिँ त्यो खालको मनस्थितिमा राष्ट्र ब्याङ्क छैन। यो कुरा चाहिँ कसले भनिरहेका छन् त भन्दा राष्ट्र ब्याङ्कका सहप्रवक्ता डाक्टर डिलीराम पोखरेलले भनिरहेका छन् यो कुरा है। र यदि कोही गए कुनै कम्पनीहरू अब हामी चाहिँ मर्ज गर्छौँ भनेर आफू खुसीले गयो भनेदेखि राष्ट्र ब्याङ्कले के गर्छ सहजीकरण गरिदिन्छ। फोर्सफुल मर्जरको चाहिँ कुनै पनि नीति छैन, प्रोत्साहन गर्ने सम्म कुरा चाहिँ मौद्रिक नीतिमा परेको छ, त्यो पनि राष्ट्र ब्याङ्कको त्यति ध्यान छैन अब त्यतातिर। जति अहिले कम्पनीहरू छन् त्यति चाहिँ काफी छन्, ठिक्क छन् भन्ने राष्ट्र ब्याङ्कले त्यो राष्ट्र ब्याङ्कको धारणा छ भन्ने कुरा चाहिँ उनले गरेका छन्। अब यहाँ हेर्नुहोस् है, जस्तो म तपाईँलाई देखाउँछु यो साइन रेसुङ्गा, तपाईँलाई थाहा छ नि साइन रेसुङ्गा यो विकास ब्याङ्क है, यसको एजिएमको नोटिस म तपाईँलाई देखाउँछु। साइन रेसुङ्गाको यो एजिएमको नोटिस तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस्, यो कहिलेको भन्दाखेरि 15औं वार्षिक साधारण सभाको है। यसमा चाहिँ यो एजिएम 2080 साल मङ्सिर 23 गते हुने भनिएको यो एजिएमको नोटिस तपाईँलाई इक्जाम्पल स्वरूप उदाहरण स्वरूप देखाएको। यसको एजिएमको नोटिसमा पनि के छ त भन्दा यी Sign Resunga development bank limited र अन्य ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति समाहित हुने प्रयोजनका लागि उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थाको पहिचान गर्ने, यी सबै कुरा त्यही हो। ल हेर्नुहोस्, यो अख्तियारी चाहिँ के गर्ने त भन्दा सञ्चालक समितिले दिने। गयो त साइन मर्जरमा सबैले राख्छन् यो साइनको कुरा हो। अब रिलायन्सकै कुरा गर्नुहुन्छ नि, रिलायन्सले हरेक हेर्नुहोस् यहाँ यो 14औं अहिले आएको कुरा भनेको 14औं एजिएमको नोटिस हो। 13औंमा हेर्नुहोस् त्यहाँ पनि त्यही छ। 13औंमा हेर्नुभयो भने त्यहाँ पनि के भन्छ, ए यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यसमा तपाईँले यस रिलायन्स फाइनान्स लिमिटेड तथा अन्य कुनै ब्याङ्क, विकास ब्याङ्क तथा वित्तीय संस्था, शब्द त्यही हो है। एक आपसमा गाभ्ने गाभिने र मर्जर यी प्राप्ति तथा विलय गर्न उपयुक्त देखिएमा मर्जर प्राप्ति वा विलय गर्न सबै पढ्नुहोस् मजाले गएर, वेबसाइटमा छँदैछ। ए यहाँ पनि त्यही छ। यो एउटा तपाईँको कुनको भयो, यो मैले 13औंको कुरा तपाईँलाई देखाएँ। अब 12औं एजिएममा गएर हेरौँ, त्यसको नोटिसमा हेरौँ। 12औं एजिएमको नोटिसमा हेर्नुहुन्छ भने त्यहाँ पनि त्यही छ। यी हेर्नुहोस् यहाँ पनि तपाईँको कतै न कतै त्यो लेखेकै छ। यी यो रिलायन्स फाइनान्स लिमिटेड अलिकति ब्लर छ यो है, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ पनि त्यही नै छ कि यहाँ पनि तपाईँको कुनै ब्याङ्क, विकास ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मजाले यहाँ पनि त्यही नै छ। भनेपछि यो कुनै ठुलो कुरा होइन। सिद्धार्थ ब्याङ्कको कुरा गरौँ, सिद्धार्थ ब्याङ्कको समेत त्यो कुरा छ, तपाईँले देख्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्कको यो सिद्धार्थ ब्याङ्कको तपाईँको मैले एनुअल रिपोर्टबाट निकालेको भर्खरैको कुरा हो यो। यसमा समेत यी सिद्धार्थ ब्याङ्क लिमिटेड र अन्य कुनै उपयुक्त ब्याङ्क वा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने, ब्याङ्कले अर्को कुनै उपयुक्त संस्थालाई प्राप्ति गर्न, यो सबैले गर्छन्। यो कारण मैले तपाईँलाई भनिहालेँ, बिचमा फ्याट्ट कुनै उपयुक्त पार्टनर भेटिएला अनि त्यसको लागि त के गर्नु पर्यो, विशेष साधारण सभा आह्वान गर्नु पर्यो। झन्झटिलो किन गर्नु, बरु एकैचोटि साधारण सभामा पास गराएर राख्ने कुरा चाहिँ यति मात्रै हो। र जुन कुरा तपाईँले सुनिरहनु भएको छ त्यसमा कुनै पनि सत्यता छैन। यही कुरालाई स्पष्ट रूपमा चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि चाहिँ यो भिडियो कन्टेन्ट हामीले बनाएका हौँ। कुनै पनि कुराहरू सुनिसकेपछि, हेरिसकेपछि, कतै पढिसकेपछि के हो त सत्य तथ्य भनेर जाँच पनि गर्ने गर्नुपर्छ। यो विशेष अनुरोध गर्दै आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, यो सूचना त, यो जानकारी त सबैलाई थाहा हुनुपर्छ जस्तो लाग्छ भने मजाले तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा मजाले सेयर गर्नुहोस्, यसलाई धेरैभन्दा धेरै लगानीकर्ताहरूको माझमा यसलाई पुर्याउने प्रयास गर्नुहोस्। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहे। एक्सक्लुसिभ समाचारहरू यी तपाईँले बजारको चिरफार.कममा मजाले हेर्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि छौँ। फेसबुकमा गएर तपाईँले बजारको चिरफार सर्च गर्नुभयो भनेदेखि तपाईँले हामीलाई भेट्नुहुन्छ। फेसबुकमा पनि हामीलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँले बजारको चिरफारलाई चाहिँ जताततै हामी हरेक सामाजिक सञ्जालहरूमा छौँ। यहाँ तपाईँले गएर बजारको चिरफार सर्च गर्नुभयो भने हाम्रो अहिले 56,000को परिवार भइसकेको छ। लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, एक्सक्लुसिभ समाचारहरू तपाईँले यहाँ पाउनुहुन्छ। कस्तो लाग्यो प्रस्तुति कमेन्टमा गएर लेख्नुहोस्। तपाईँलाई चाहिँ के लाग्छ कि फाइनान्स कम्पनीहरू फटाफट अब ब्याङ्कसँग मर्जर होला नि त, गएर मजाले लेख्नुहोला। नमस्कार।